खै कोही लड्कीहरू आएको छैन त हौ, यो फुल चस्स पारेर दिनु भनेको त यार। अनि यहाँ चाहिँ डस्टबिन रहेछ हाम्रो खोला। यस्तो चाहिँ हामी खोलातिर तल हक ढडिया थाप्छौँ, माछा पर्छ यसमा होइन। अनि अहिले चाहिँ हामी यसरी मकै भाँच्नुपर्छ गाइस होइन।
के त
खेतबारीमा यस्तै यत्रो यत्रो फलेको छ मकै, टक्क लाएर दिने हो, बेला बेला त्यस्तरी फल्छ ऊ।
बेला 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 यस्तो पनि फल्छ।
अनि हामी दाजुभाइ भएर दिइरहेको छौँ यहाँ। हेलो नमस्ते, welcome to new another vlog मेरो होइन। अनि आज चाहिँ हामी आरुबोटे गइरहेको छौँ दाजुभाइ भएर, एकछिन काम परेर। सेस्याङ भाइ राइडमा छ होइन। अनि हामी चाहिँ आरुबोटे थोरै काम परेर गर्छौँ। बाटो चाहिँ जे होस् सोचे जति बिग्रिया रहेन, नबिग्रिएकै राम्रो हो। अनि तपाईँहरू त्यहाँ देख्नुहुन्छ त्यो चाहिँ मेवा खोला भन्छ, यताको तिनताले। अनि हाम्रो गुरुम्बा म तपाईँहरूलाई एकछिनमा देखाउँछु होइन। अहिले हामी चाहिँ ठक्कै लिएर कहाँ छौँ भने मान्चो घर, यो चाहिँ मिक्लाजुङ किन होइन कान्छा। यहाँ त धान पनि पाकिसकेछ, साउने धान कुनै कुनै। अनि एकदम रमाइलो छ यो ठाउँहरू पनि होइन, हाम्रो गाउँठाउँ। यो बाख्राको पाराहरू त माथि पो पुग्छ है केटा। अनि हेलो, अनि अहिले चाहिँ हामी दशमी पुगेर पनि ब्याक टु हामी अहिले चाहिँ नागी डाँडा आएको छौँ। अनि भाइ पनि आएको थिएन अरे, म पनि लगभग लगभग आएको थिइनँ यो ठाउँमा चाहिँ। जे होस् डेटिङ बस्ने मन छ यो ठाउँमा, अनि तर केटीहरू छैन, हामीलाई पत्याउँदैन नि बुढो उमेरमा कसले फेरि डेटिङ पनि बस्ने। तर फुलहरू चाहिँ दामी फुल्या रहेछ होइन। कसम कसै केटीलाई यहीँ भेट्यो भने म एउटा फुल टिपेर टपक्क दिन्छु। अब अरू चाहिँ घुम्छ केटा केटी होइन। अझै पनि यहाँ निर्माणहरू बनिरहेको रहेछ के के, अब यहाँ अझै के बनाउनेहरू अझै जारी रहेछ।
सरसफाइ अलि
सरसफाइ चाहिँ अलिकति त्यस्तै हो, अब डेटिङ स्पोटै होला सायद यो ठाउँको। अनि यो चाहिँ सायद भ्यू टावर हुने होला कान्छा, यता हिँड्न आइज न। यो चाहिँ
टावर हो कि बा बुद्धको मूर्ति?
भ्यू टावर हो कि बुद्धको मूर्ति, तर मलाई के भन्छ त्यो पर बुद्ध पार्क कि के अरे,
बुद्ध पार्क
त्यहाँको बुद्धको मूर्ति चाहिँ म हेरेको छुइनँ। तर कसैले भन्छ अलिक खै घाँटी लामो छ के लामो छ, तर मलाई चाहिँ थाहा छैन। यहाँदेखि तल चाहिँ हाम्रो गाउँ देखिन्थ्यो गाइस होइन। हाम्रो गाउँ चाहिँ यता तल हो, अनि पारिपट्टि यस्तो दामी देखिन्थ्यो नि गाउँ। तर आज के भन्छ खै कसले हुक्का खायो कि के खायो, धुवै धुवा छ आकाशैभरि। तर जे होस् ठाउँ एकदम दामी छ, यो गाउँ चाहिँ बबाल छ। अनि हामी त दाजुभाइ घुम्दैछौँ पुरा झकास पारामा। एकछिन थोरै आउने काम थियो, आइयो अनि घुमियो। तर जे होस् दामी छ यो ठाउँहरू चाहिँ। अनि भाइ पनि नआएको, तर जे होस् राम्रै राम्रै रहेछ है सेस्याङ यतिको, जे होस् ठिकै छ त यहाँ। अनि
गर्ने बेला के भयो?
अनि यतातिर जे होस् यतिको ठिकै छ, राम्रै रहेछ। तल के
के बाटो पाइन्छ?
पाइँदैन नि ऊ तल चाहिँ होइन। पोखरी कता थियो? पोखरी यतापट्टि कता थियो होला?
पोखरी सुकेन जस्तो लाग्यो जस्तो,
ए पोखरी त सुकेछ, पोखरीहरू चाहिँ केलाएको राम्रो हुन्थ्यो।
सुकेन जस्तो लागेछ।
अनि यतातिर चाहिँ एकदम दामी छ।
मन्दिर पनि
हामी त्यहाँ तल जाँदैनौँ, हाम्रो हिँड्ने स्टामिना पनि छैन। कस्तो यो त के हो यस्तो बादलै बादल मात्रै क्या, बादलै बादल मात्रै यो चाहिँ। तर दामी छ, दामी दामी मलाई लाग्यो राम्री राम्री नानी।
अब यो फुल ठ्याक्कै दसैँ तिहारमा जस्तो झपक्क फुल्छ यो है।
टिप्नु त नहुने हो, एउटा चाहिँ टिपिहालेँ। कस्तो दामी देख्छ होला यता, तर सर यसरी घुमाउन।
खै कोही लड्कीहरू आएको छैन त हौ, यो फुल चस्स पारेर दिनु भनेको त यार। अनि यहाँ चाहिँ डस्टबिन रहेछ हाम्रो खोला। यस्तो चाहिँ हामी खोलातिर तल हक ढडिया थाप्छौँ, माछा पर्छ यसमा होइन। अब हामी चाहिँ म अघि आउँदा भिडियो बनाइनँ, अब फर्किँदा मात्रै बनाउने सोचमा थिएँ। अघि आउँदा चाहिँ सरासरी आइयो गइयो। अनि यो चाहिँ कटेज होइन, कस्तो दामी, तर मान्छे बस्ने ठाउँ है यो। अनि त्यतातिर चाहिँ घाँसै घाँस रहेछ, सर्पाको डर हुने रहेछ हौ योतिर त। नटिप्नु हेर कोपिला भन्थ्यो, टिपिहाल्यो, गल्ती भयो हजुर। अनि हामी चाहिँ अब भाइसँग, सेस्याङ भाइसँग घुमेर, सेस्याङ भाइको पनि फर्स्ट टाइम रहेछ नागी, अनि मेरो पनि फर्स्ट टाइम। तल आरुबडे बजारमा फुल दिने हो क्या, फुल केटी मान्छेहरूलाई राम्रो राम्रो नानीहरू थियो भने चट्ट निकालेर दिने, तर यो अरूले देख्यो भने मार्छ नि त टिपेको फुल।
दोकानेलाई तर पनि रहेछ नि त अनि डेटिङ स्पोट
तल पनि डेटिङ स्पोटै रहेछ, तर हामीलाई के त्यो भए पनि नभए पनि के गर्नु होइन, केटी नै छैन हाम्रो, कोही छैन, बिजोग छ यार।
फरक परेन।
यहाँ मात्रै नि ठाउँमा छ।
हाम्रो भएको भए दाजुभाइ आइन्थेन
हाम्रो दाजु भएकोमा कहाँ आइन्थ्यो, यहाँ भएको भए त सुटुक सुटुक भाइ आएको दाजुले थाहा पाउँथेन, दाजु आएको भाइले थाहा पाउँदैन, केटी भएको भए त यतातिर भएको भए त होइन।
सुटुक्कै।
तर जे होस् दुवैजनाको छैन, आइयो अनि फुल टिप्यो। अब यो फुल चाहिँ म तल लड्कीहरूलाई दिन्छु नि म। त्यो अहिले चाहिँ हामी टक्क नायक डाँडादेखि मन्दिर आइसक्यौँ होइन।
चार पनि
नायकदेखि मन्दिर आयौँ अनि पारी देखेको चाहिँ त्यो हो उयो चाहिँ हेलिच्याट है। वा यहाँदेखि हाम्रो गाउँ देखिने हो नि त गाइस, यहाँदेखि हाम्रो गाउँ कुरुम्बा। कसले भन्यो नराम्रो छ भनेर? कुरुम्बा भन्दै थियो होइन, नराम्रो नराम्रो छ भनेर कसले कसले भन्दै थियो मलाई कुरा पनि याद भएन। यहाँदेखि म देखाउँछु तपाईँहरूलाई हाम्रो कुरुम्बा गाउँ, कुरुम्बा ठाउँ।
रोकेर हेर्ने।
रोकेर हेर्ने केटा। अनि चट्ट सारा बाइकै यता लगेर हेर्ने हो नि त एकछिन भए पनि। ओ त्यो भन्छ हाम्रो गाउँ, राजा बस्ने ठाउँ त नभनौँ, तर पनि हेर्नुहोस् कस्तो दामी छ। बेलुका हेऱ्यो भने त झनै त्यो देखिएको रोडहरू घरहरू कति पातलो छ,
दामी छ हेर्न।
दामी देखिरहेको छ क्या। त्यो हो नि त ठाउँ भनेको होइन। अब होइन यो ठाउँ पनि नराम्रो छ भने होइन, राम्रो छ, सबै ठाउँ राम्रै लाग्छ। हामी त नेचर लभर हो नि त, त्यही भएर सबै राम्रै लाग्छ, एकदम दामी छ कुरुम्बा। अब ठाउँ मात्रै होइन, मान्छेहरू पनि दामी दामी नै छ। यताको चाहिँ मेवा खोला होइन, अनि कस्तो दामी छ। वाह, हेलिच्याट चाहिँ ऊ यो परतिर छ है। वाह, यता देखिएको चाहिँ मेची तल निम्बा गुरुम्बा। मलाई चाहिँ यता लिएर यसरी ड्रोन लिएर उडाउने मन छ यार। अहिले हेर्नुभयो नि त्यो ठाउँहरू चाहिँ तलसम्म पाथर हो। पाथरदेखि उता त अब के भन्ने ठाउँ धनकुटा हो होइन। थाहा भएको मान्छेलाई थाहा भइहाल्छ, तर थाहा नभएकोलाई त अलिक गाह्रो पर्छ नि त। त्यही भएर चाहिँ मैले देखाएको चिनाएको है। परदेखिको चाहिँ तुम्बेवा गाउँपालिका हो, यताको चाहिँ मिग्लाजुङ हो। यो अहिले हामी यहाँ कुदिरहेको हिँडिरहेको चाहिँ मिग्लाजुङ 3। अनि यहाँ चाहिँ अब एकदम छिटै कालो पत्रे राख्ने अरे, पिच रोड हुने अरे। कहिले हो अब नेक्स्ट टाइम आउँदा कालो पत्रे हुन्छ होला सायद। खासै हिँडिँदैन, यता आउने बाटो पनि हुँदैन नि त, त्यही भएर। अहिले चाहिँ हामी लगभग लगभग अब हामी घर पुग्न लाग्यौँ। अनि यो चाहिँ हाम्रो घरदेखि तलको खोला हो। यहाँ चाहिँ एकदम 7 करोड कति लाखको जति लाग्छ त्यही 7 करोड कति लाखको, 37,55,000 कतिको प्रोजेक्ट हो यो पुल चाहिँ बन्दैछ अलिक पछि।
37 लाख कि कति
अनि यो चाहिँ हाम्रो एकदम राम्रो भनौँ न, पछि गएर राम्रो भविष्य बोकेको पुल हो। अब हाम्रो अर्को पालामा चाहिँ सायद यहाँ हाम्रो ड्याम बानिन्छ होला यहाँ। अनि टक्क केहरू उठ्छ कुद्छ चुइँ चुइँ लाएर बोर्डिङहरू यतातिर चाहिँ कुद्छ क्या। यहाँ पुरा खोलेर चट्ट बनाउने अलिक सबै यहाँ ड्याम बाँधेर माथि देखेकोसम्म होइन। जे होस् होस् छिटै होस्, बोर्डिङमा फेरि नपर्ने हो हामी पनि हाम्रै पालामा होस्। 1000 हामी चाहिँ खोला पनि धमिलो धमिलो पानी पऱ्यो क्या माथि। अरे होगा तुमसे प्यारा कौन हमको तो ओ कञ्चन। अब चाहिँ हामी आरबडे गएर पनि होइन गाइज, के भन्छ ए डोको बोकेर लागिसक्यौँ दाजुभाइ मकै भाँच्न। अनि त्यहाँ पुगेर आएर पनि अनि अब हाम्रो मकै भाँच्ने ठाउँहरू चाहिँ यता तलतिर छ। हाम्रो बाटो रास्ता यस्ता है रेस्ता। आँप त साला जङ्गलैभरि फल्या छ यार। आम्मामा, तर अलिक नदेखिँदो रहेछ अँध्यारो भएर होला।
तल्लोमा त छैन, माथि
अब मकै भाँच्नु पर्ने छ। गाउँघर तनाव छ यार, गाउँघर तनाव छ, काम कामको काम कामको काम,
काम गर्दा त नाच्नु नभए त रमाइलो हो।
तर रमाइलो हो जे भए पनि, के गर्नु भन्नु परेको छ। अनि हिजो चाहिँ यहाँ तलतिर रोपाइ थियो, आज अब हाम्रो यता भाँच्ने पलाङ पुलुङ दिने हो, तर यहाँ बाटो छेकिरहेको रहेछ।
गोरु छिर्छ गन्ती त
अनि अहिले चाहिँ हामी यसरी मकै भाँच्नुपर्छ गाइस होइन। खेतबारीमा यस्तै यत्रो यत्रो फल्याएको छ मकै, टक्क लाएर दिने हो, बेला बेला त्यस्तरी फल्छ ऊ।
बेला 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 यस्तो पनि फल्छ।
अनि हामी दाजुभाइ भएर दिइरहेको छौँ। यहाँ मकै छैन, यसलाई फाल्ने हो, यहाँ पनि छैन फाल्ने हो, भाँच्ने हो, घरमा लाने हो, केलाउने हो, सुकाउने हो होइन, गाह्रो छ। ल कटक। अनि अहिले चाहिँ हामी मकै बल्ल बल्ल दुई भारी भएर बोक्नलाई मेरो त्यहाँ छ भारी, त्यहाँ बसिरहेछ भाइले उतादेखि बोकेर निस्क्यो। उकालोमा गाह्रो त गाह्रो हुन्छ यार बोक्नु। ए आठा चिप्लो छ त हौ। ए निकै गह्रौँ रहेछ केटा। अब गयो उकालो। ए फेरि मेरो हुनेवाली बुढी झनै कता छ यार, जाँड खाएर नि म पाल्छु, जाँड खुवाएर भए पनि। सुरुको दुई भारी यहाँ थुप्रिरहेछ। ए यसकै जाँड होइन गरे त यो मकैको होइन?
मकैको न यो भत्तीको उतिको ए मकै मकैको।
होइन मकैको भन्नु न, होइन काका मकैको होइन?
हो नि, यो मकै के हो?
अनि अब भरे यहाँ त यति हुन्छ नि, माथि आकाश छुन्छ फेरि चिठायो भने त। मकैको जाँड। अनि त्यहाँ माथि आज रोपाइ छ, बवाल रमाइलो गरिरहेछ। अब बाफरे त्यहाँ रोप्दैछ। जाउँ कान्छा लु, हामी फेरि जाने हो मकै भाँच्न।
त्यताबाट के कता जाने?
यतैदेखि जाउँ न,
भिडियोमा चाहिँ कुरा गर्दा कि अनलाइनमा हो?
भिडियो नि हो भ्लग नि। कब तक छु गर्मी चाहिँ ओभर छ है गाइस होइन। अनि अघि ऊ माथितिर चाहिँ जाडो थियो, हामी त्यहाँ अघि आरुपट्टि गएको थियौँ नि त, त्यतातिर चाहिँ जाडो थियो। यहाँ चाहिँ ओभर गर्मी छ है। ए माछा पोखरी। अनि पसिना पसिना भइसक्यो हामी।
हाम्रो मकै चाहिँ यति भइसक्यो होइन।
सेक्सी छ यार।
अनि ए मकै यति भइसक्यो। ए खजना यो कहाँदेखि लिएको हो यो जग्गा चाहिँ? यो त बहुमूल्य हो नि, यो चिन्दैन होला मान्छेले। यो सानो कटर
यो सबैभन्दा धेरै चाहिँ मलेसियै पाउँछ होला।
ए मकै भज्दा भज्दा यो मलेसिया होइन हौ यो। यो केटा कहाँदेखि लिएको भने अर्जेन्टिनादेखि लिएको। चेन पनि फुस्क्यो त हौ मेरो त, के भयो यस्तो। अर्जेन्टिनादेखि लिएको, तर जे होस् बब्बाल छ। सानो कटर हो यो चाहिँ, फेरि सानो कटर। वाह बब्बाल छ। अरूलाई पनि राख्दै दुईजना मात्रै खानु हुँदैन।
यहाँ राख्नु हुँदैन।
सानो कटर कस्तो मासु मासु छ नि। वाह वाह। नेपालीबाट यसलाई भन्छ बडार, हाम्रो लिम्बू भाषाबाट भन्छ यसलाई मुछे।
मुछे
मुछे कतिलाई त थाहा नहुनु पनि सक्छ त्यो सुन्तला, तर छैन सुन्तला फुल्दै मात्रै छ होला। ए फुलेको पनि छैन होइन, यो फलेको रहेछ त उस्तो सानो, तर छैन देख्दैन हौ यहाँदेखि त।
पाल्दैछ नि।